ज्ञानञ्जनशलाकया चक्षुर्मिलितं श्री गुरुवे नमः। शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। समादरणीय श्रद्धालु मित्रहरू र साथसाथै रेडियो मध्यपश्चिम ट्युन गरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूलाई कार्यक्रम ज्योतिष मार्गमा म यहाँहरूलाई स्वागत गर्न चाहन्छु। सदा जस्तै कार्यक्रममा लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। म ज्योतिष आचार्य चिरञ्जीवी पौडेल र साथसाथै प्राविधिक मित्रमा साथ दिनुभएको छ हामीलाई बाबुरामजीले साथ दिनुभएको छ। तपाईँहरू कार्यक्रममा सहभागिता जनाउन सक्नुहुन्छ। ज्योतिष परामर्श, वास्तु परामर्श र साथसाथै धर्म संस्कार सम्बन्धित कुराकानी हामी चर्चा परिचर्चा कार्यक्रम मार्फत यहाँहरूसँग गर्छौँ र विविध कुराकानीहरू पनि कार्यक्रम मार्फत हामी तपाईँहरूसँग गर्छौँ। ज्योतिषको सम्बन्धित चर्चा गर्छौँ, वास्तु सम्बन्धित चर्चा गर्छौँ र तपाईँहरूलाई यदि कुनै पारिवारिक समस्या छ, सोचे कार्यहरू पुरा हुन सकेका छैनन् र विशेष त केही व्यापार बिजनेस भने जतिको लाभ प्राप्त भएको छैन, पारिवारिक समस्या छ, स्वास्थ्यमा दीर्घ रोग छ, केही रोगहरूले सताइराखेको छ र यी आदि गरिएका समस्या हामीलाई व्यक्तिगत जीवनमा आइपर्ने समस्याहरूको चाहिँ एउटा ग्रहको उपचार, ग्रहको प्रभाव र यसमा हामीले के कस्ता कुराहरूबाट चाहिँ हामीलाई लाभ प्राप्त हुन्छ अथवा के कुरा कस्ता कुराहरूबाट हामीले चाहिँ हानि प्राप्त हुन्छ, यी यस्ता विविध कुराहरूको बारेमा चर्चा परिचर्चा कार्यक्रम मार्फत हामी तपाईँहरूसँग गर्छौँ। तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। 082 560 854 टेलिफोन नम्बर तपाईँहरूको लागि खुल्ला गरिसकेको छ, त्यसमा तपाईँहरू चाहिँ सहभागिता जनाउन सक्नुहुन्छ र तपाईँ हामीसँग सामाजिक सञ्जाल मार्फत जोडिनु भएको छ र ज्योतिष परामर्श लिन चाहनुहुन्छ भने चाहिँ प्रोग्रामलाई सेयर गर्नुहोस्। तपाईँ आफू जन्मेको साल, महिना, गते, समय, स्थान हामीलाई दिनुहोस्, जसद्वारा हामी तपाईँलाई सही ज्योतिष परामर्श प्रदान गर्नेछौँ। आकाशमा रहेका नवग्रहका प्रभाव मानव जीवन साथसाथै प्रकृति सबैलाई नै परिराखेको हुन्छ। ती ग्रहको सुप्रभावले हाम्रो जीवनमा सुख, शान्ति, समृद्धि र ती ग्रहकै कुप्रभावले हाम्रो जीवनमा हानि, नोक्सानी जस्ता कुराहरू हामीलाई घटित भइराखेको हुन्छ। त्यसले गर्दा ग्रहदशाको प्रभावले बुझेर जानेर अगाडि बढ्यो भने चाहिँ हामीलाई हरेक हाम्रा जीवनका खुट्किला पार गर्नका लागि चाहिँ धेरै सहज हामीलाई प्राप्त हुन्छ र हामी धेरै कुरामा सतर्क पनि रहन सक्छौँ। भविष्यमा आइपर्ने कुराहरूको बारेमा जानकारी पूर्णतः ज्योतिष शास्त्रले तपाईँहरूलाई दिन्छ, जुन कुरा हामीले पूर्वानुमान लाएर चाहिँ जीवनमा अगाडि बढ्न सक्यौँ भने चाहिँ हरेक कुराहरू हामी त्यस कुरामा सफलता हामीलाई प्राप्त हुन्छ मित्रहरू। त्यसले गर्दाखेरि चाहिँ ज्योतिष शास्त्र पूर्णतः वैज्ञानिक शास्त्र हो र पूर्णतः यसले दिने सल्लाह सुझाव यहाँहरूको र हाम्रो सबै जीवन सबैको लागि चाहिँ एकदमै उपयोगी हुन्छ र शुभ फलदायी रहन्छ। त्यसले गर्दा तपाईँ चाहिँ विशेष त यी कुराहरूको चाहिँ परामर्श लिएर अगाडि बढ्नुहोला र त्यसबाट तपाईँले चाहिँ विशेष त राम्रो लाभ प्राप्त हुन्छ। तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। 082 560 854 टेलिफोन नम्बर खुला गरिसकेको छ अथवा सामाजिक सञ्जाल मार्फत फेसबुक लाइभ मार्फत तपाईँ हामीसँग जोडिनु भएको छ भने चाहिँ तपाईँ प्रोग्रामलाई सेयर गर्नुहोस्। आफू जन्मेको साल, महिना, गते, समय, स्थान हामीलाई दिनुहोस्, जसद्वारा हामी तपाईँलाई सही, सठिक र शास्त्रीय ज्योतिष सेवा प्रदान गर्नेछौँ यहाँहरूलाई। कार्यक्रमको सुरुवातमा लाग्छौँ आजको पञ्चाङ्गतर्फ। आजको पञ्चाङ्ग मार्फत पश्चात म तपाईँहरूको चिना, जन्म कुण्डली विश्लेषणतर्फ लाग्नेछु मित्रहरू। र आजको पञ्चाङ्ग के रहेको छ त्यस बारेमा म तपाईँहरूलाई जानकारी गराउँछु। तत्पश्चात म तपाईँहरूको चिना, जन्म चिनाको बारेमा परामर्श प्रदान अवश्य पनि गर्नेछु यहाँहरूलाई। आज मिति 2078 साल माघ महिनाको 8 गते 22 जनवरी 2022 माघ कृष्ण पक्ष शनिबार, चतुर्थी तिथि, पूर्व फाल्गुनी नक्षत्र, शोभान योग, बालवकरण रहेको छ। सिंह राशिमा रहेको छ चन्द्रमा, दाङमा सूर्योदय भयो बिहान 7:08 र सूर्यास्त हुन्छ साँझ 5:45 सूर्यास्त रहेको छ। यो त भयो आजको पञ्चाङ्गको बारेमा जानकारी। तपाईँहरू हामीसँग अब भने जोडिन सक्नुहुन्छ, ज्योतिष परामर्श लिन सक्नुहुन्छ। तपाईँहरूलाई कुनै पनि जिज्ञासा छ, ज्योतिष सम्बन्धित परामर्श कुनै कुराको लिन छ अथवा चाहिँ आफ्नो जन्म चिनाको बारेमा केही विश्लेषण गराएर चाहिँ के आफ्नो निर्णय, केही डिसिजन तपाईँलाई लिन छ भने चाहिँ तपाईँ हामीसँग जोडिनु होला र आफू जन्मेको साल, महिना, गते, समय, स्थान तपाईँ हामीलाई फोन मार्फत पनि टिपाउन सक्नुहुन्छ अथवा तपाईँ फेसबुक लाइभ मार्फत जोडिनु भएको छ भने चाहिँ तपाईँ हामीसँग हामी प्रोग्रामलाई सेयर गरेर तपाईँ जन्मेको साल, महिना, गते, समय, स्थान तपाईँ हामीलाई दिनुहोला, जसद्वारा हामी तपाईँलाई सही ज्योतिष परामर्श प्रदान गर्छौँ र ग्रहदशाको बारेमा जानकारी गराउँछौँ। विशेष त हाम्रो जीवनमा आइपर्ने समस्याहरू होस् अथवा हाम्रो जीवनमा आइपर्ने खुसियाली होस् अथवा हामीले चिताएका कार्यहरू होस्, हामीमा आफूमा भएको क्षमता होस्, हरेक कुराहरू हाम्रो ह्याबिट, बानी बेहोरा अथवा हरेक कुराहरू चाहिँ ग्रहदशाको प्रभावले त्यसमा प्रत्यक्ष रोल प्ले गरिराखेको हुन्छ, जसको बारेमा हामी धेरै कुरामा हामी अनभिज्ञ पनि रहन्छौँ। त्यसले गर्दाखेरि चाहिँ यी यस्ता कुरामा विशेष ख्याल गर्नुपर्ने हुन्छ। हामी कुराकानीलाई अगाडि बढाउनेछौँ। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्कार।
तपाईँको शुभ नाम?
मेरो नाम धनीराम चौधरी।
धनीराम चौधरीजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
आफ्नो छोराको बारेमा।
छोराको मिति भनिदिनुहोस्।
2076 साल
2076 साल
कार्तिक 21 गते
21 गते कार्तिक, कति बजेको समय तपाईँको छोराको?
रातिको 10:50।
रातिको 10 बजेर 50 मिनट भन्नुभयो है।
हजुर।
जन्मस्थान दाङमै हो।
हजुर।
के छ छोराको बारेमा सोध्नुपर्ने कुरा?
त्यसको स्वास्थ्य एकदम बिग्रिरहेको छ, त्यही भएर के भएर हो त्यसको बारेमा जानकारी।
स्वास्थ्यको समस्या लिनुभयो है।
हजुर, एकदमै स्वास्थ्य बिग्रिरहेको छ।
धनीरामजी हुनुहुन्थ्यो का? हजुर हजुर, हस् हस्, कार्यक्रम सुन्दै गर्नुहोला। धनीरामजी हुनुहुन्थ्यो, घोडादेखि हामीलाई फोन गर्नुभएको थियो। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राख्न जानुभएको छ। छोराको ग्रहदशाको प्रभाव र स्वास्थ्यमा विशेष हानि भइराखेको छ भन्नुभएको छ। के छ ग्रहदशाको प्रभाव हामी हेर्छौँ। यति बेला उहाँका ग्रहदशाका प्रभावले हेर्दाखेरि चाहिँ बृहस्पति र भ्रामरी भन्ने ग्रह यति बेला चलेको अवस्था छ र बृहस्पतिकै रोग स्थानमा बृहस्पति देखिएको छ। यसले केतु र शनिसँग युति भएर बसेको हुनाले चाहिँ अलिकति स्वास्थ्यमा जटिल समस्या आउन सक्छ। 4 वर्षसम्मलाई यो भ्रामरी भन्ने ग्रहको प्रभावले गर्दाखेरि चाहिँ अनावश्यक धन खर्च हुनेछ अथवा स्वास्थ्यमा चोटपटक र केही बिमारीका भयहरू चाहिँ अलिकति बढी देखिन्छन्। त्यसले गर्दाखेरि चाहिँ यो बृहस्पति र भ्रामरी भन्ने ग्रहको निवारण गरेर, विशेष त भ्रामरी भन्ने ग्रहको निवारण गरेर अगाडि बढ्नुहोला। तपाईँको पुत्रलाई चाहिँ यो भ्रामरी भन्ने ग्रहले गर्दाखेरि चाहिँ विशेष त स्वास्थ्य हानि बनाएको, तातो चिजबाट, पोल्ने चिजबाट, करेन्टबाट, यस्तो यस्तो कुराबाट अझ बचाउनु होला। 4 वर्षसम्मलाई ग्रह चाहिँ विशेष त हानिप्रद छ। उहाँको यस कुराको निवारणका लागि चाहिँ बृहस्पति र भ्रामरीको ग्रह शान्ति विधि विधान त गर्न सक्नुहुन्छ र मङ्गलबारको दिनमा चाहिँ उहाँलाई शुद्ध भोजन गराउनु गर्नुभयो भने चाहिँ विशेष त ती कुराबाट तपाईँको पुत्रलाई लाभ प्राप्त हुनेछ। अन्य कुराहरू चाहिँ चिनामा विशेष त राम्रै देखिएको छ, त्यति आत्तिहाल्नु पर्ने छैन, त्यति ठुला अनिष्टकारी र हानि हुने खालका ग्रहदशाको प्रभाव रहेका छैनन्। त्यसले गर्दा यसले विशेष त स्वास्थ्यमा केही न केही समस्या दिइराख्ने र विशेष त यो जटिल समस्याहरू चाहिँ यसले केही भोगाउन पनि सक्छ, तर पनि ठुलो हानि चाहिँ यसले हुन दिँदैन। 4 वर्षसम्मलाई विशेष त ख्याल गर्नुहोला। धनीराम चौधरीजी हुनुहुन्थ्यो, उहाँले छोराको बारेमा जानकारी लिँदै हुनुहुन्छ। गुरुबार घातबार धनुराशि घात राशि रहेको छ। तपाईँको छोराको 4 अङ्क शुभ अङ्क, कालो कलर, खैरो कलर शुभ कलर रहेको छ। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। 082 560 854 टेलिफोन नम्बर तपाईँको लागि खुला गरिसकेको छ। तपाईँ हामीलाई डाइरेक्ट फोन गर्न सक्नुहुन्छ। फोन गर्नुभन्दा अगाडि चाहिँ तपाईँ आफू जन्मेको साल, महिना, गते, समय, स्थान हामीलाई दिनुहोला र फेसबुक लाइभ मार्फत हामीलाई हेरिरहनु भएको छ। प्रोग्राममा आफ्नो पनि जन्म चिनाको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ आफू जन्मेको साल, महिना, गते, समय र स्थान तपाईँ हामीलाई कमेन्ट बक्समा दिनुहोला र प्रोग्रामलाई सेयर गर्नुभएको मित्रहरूको चाहिँ म विशेष प्राथमिकताका साथ तपाईँको चिनाको बारेमा विश्लेषण गरिदिनेछु, ग्रहदशाको प्रभावको बारेमा जानकारी पनि गराउनेछु। हामीले भर्खरै फोन गर्नुभएको थियो धनीराम चौधरीजीले, उहाँले सायद आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला, यहाँ जोडिन सक्नुहुन्छ। फेरि पनि कोही टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्ते, म दाङदेखि प्रेम प्रकाश पाण्डे।
प्रेम प्रकाश पाण्डे भन्नुभयो। दाङ कुन ठाउँदेखि फोन गर्नुभयो हामीलाई?
म अहिले यहाँ सिउजा 4 पोखरा कालीमाटी।
ए सिउजा 4बाट फोन गर्नुभयो, बोझ पोखराबाट भन्नुभयो है।
हजुर, जन्मस्थल उहाँ।
कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
म आफ्नै बारेमा जानकारी लिन चाहन्छु।
तपाईँको जन्ममिति दिनुहोस् मलाई।
2040 साल
2040 साल
फागुन 8 गते,
8 गते फागुन,
जन्म साँझ
जन्म साँझ कति बजेको जन्म तपाईँको?
साँझ समथिङ 6-7 बजे होला सर।
6-7 बजेको जन्म भन्नुभयो। जन्मस्थान दाङमै हो।
हजुर, दाङमै हो।
तपाईँको के छ सोध्नुपर्ने जिज्ञासा, केही कुराहरू छ?
मेरो ग्रह दशा अनि भाग्य कस्तो छ, के गर्दाखेरि राम्रो होला, के नगर्दा राम्रो होला, त्यो व्यापार।
ल कार्यक्रम सुन्दै गर्नुहोला। तपाईँको शुभ नाम के दिनुभयो?
प्रेम प्रकाश पाण्डे।
प्रेम प्रकाश पाण्डेजी। हस्, कार्यक्रम सुन्दै गर्नुहोला। हामीलाई फोन गर्नुभएको थियो प्रेम प्रकाश पाण्डेजीले फोन गर्नुभएको थियो। हामीलाई सिउजादेखि पोच पोखरादेखि हामीलाई सम्झिनु भएको थियो। उहाँले आफ्नै बारेमा जानकारी लिन खोज्नु भएको छ। प्रेमजी, तपाईँको कन्या राशि, राशि स्वामी बुध, चित्र नक्षत्र, नक्षत्र स्वामी मङ्गल, पेयबाट राशिको नाम राक्षस गणको व्यक्ति तपाईँ, सोमबारको जन्म, चतुर्थी तिथिमा तपाईँको जन्म भएको छ। कुण्डलीमा ग्रहदशाको प्रभावहरू अत्यन्त शुभ फलदायी छन्, राम्रो रहेको छ। ग्रहदशाको प्रभावहरू शुभ नै देखिएका छन्। पहिला तपाईँले चाहिँ कुनै पनि कुराहरू मिलेर पार्टनरसिपमा काम नगर्नुहोस्, त्यसबाट तपाईँलाई हानि छ।
र विशेषतः तपाईँको ग्रह दशाहरूलाई हेर्दाखेरि चाहिँ कुण्डलीमा बृहस्पति र शनिको बलवानताले गर्दाखेरि चाहिँ व्यापार बिजनेस तपाईँको हातबाट राम्रै लाभ दिन्छ यसले। र बुध र शुक्रको प्रभाव रहेको छ। यो बुध र शुक्रको लक्ष्मी योगले गर्दाखेरि चाहिँ विशेष धनार्जन गर्ने खालको योगहरू विशेष त यसले बलवान नै बनाएको छ तपाईँको। सूर्य ग्रह केही शत्रुगिरी भएर बसेको छ, पितासँगको सम्बन्धमा ख्याल गर्नुहोला, अलिकति केही चिसोपन आउन सक्छ। जन्मस्थान छोडेर पश्चिम दक्षिण दिशामा तपाईँले काम कार्य गर्दा विशेष त राम्रो लाभ रहेको छ र केही सामूहिक दुर्घटनाका योगहरू पनि चिनामा देखिएका छन्। त्यसले गर्दा यात्रा गर्दा होस् केही गर्दा होस् समूहमा हिँड्दाखेरि चाहिँ तपाईँ विशेष त ख्याल गर्नुहोला, त्यसबाट तपाईँलाई केही इफेक्ट अथवा हानि हुन सक्छ। र तात्कालिक टाइमलाई हेरौँ, अहिलेको तात्कालिक ग्रहको अवस्थालाई के कस्ता प्रभावहरू रहेका छन्। 38 वर्षको हुनुहुन्छ यति बेला। 38 वर्षमा तपाईँको लागि चाहिँ अलिक ग्रह रहेको छ, शनि ग्रह देखिएको छ, पाउमा रहेका छन् ग्रह, पिङ्गला भन्ने ग्रह रहेका छन्। शनि ग्रह शिरमा चलिराखेको अवस्था छ। शनि ग्रहको अवस्थालाई हेर्दाखेरि चाहिँ 22 डिग्रीको शनि सामान्य शनि रहेको छ, त्यति हानि गर्ने खालको शनि रहेका छन्। तैपनि केही कुरामा ढिला सुस्ती अथवा चाहिँ विलम्ब हुने खालका योगहरू चाहिँ कुण्डलीमा रहेका छन्। त्यसले गर्दाखेरि चाहिँ शनि ग्रहले त्यस्तो खालको प्रभाव चाहिँ दिन सक्छ। यसलाई निवारण गरेर अगाडि बढ्नु होला। तपाईँको लागि चाहिँ विशेष त 40 वर्ष पर्यन्त विशेष उन्नति प्रगतिका योगहरू कुण्डलीमा बलवान देखिन्छन्। यति बेला शनि ग्रहले केही छोड्दाखेरि चाहिँ स्वास्थ्यमा केही हानि हुन सक्छ, अकस्मात केही दुर्घटनाहरू हुन सक्छन्, विशेष त ख्याल गर्नु होला 40 वर्षसम्मको लागि। र तपाईँले यो ग्रहको निवारणको लागि चाहिँ शनि ग्रहको शान्ति गर्ने र महामृत्युञ्जयको जप गर्ने गर्नुभयो भने चाहिँ विशेष त राम्रो लाभ रहनेछ। अवश्य उन्नति प्रगति विशेष राम्रो छ। मैले के गर्दा ठिक हुन्छ भन्नुभएको छ। तपाईँले चाहिँ विशेष त शनि ग्रह बलवान भएको कारणले गर्दाखेरि चाहिँ तरल पदार्थको व्यापार, फलामको व्यापार, कृषिको व्यवसाय तपाईँको लागि चाहिँ अत्यन्त राम्रा छन्। यी केही कार्यमा तपाईँ हात हाल्न सक्नुहुन्छ। काठको बिजनेस पनि तपाईँको लागि राम्रो छ, कागजको व्यापार पनि तपाईँको लागि राम्रो छ। तपाईँले गर्न नहुने काम चाहिँ अग्नि सम्बन्धित काम चाहिँ नगर्नु होला। आगो सम्बन्धित, तातो सम्बन्धित, हिट सम्बन्धित कामहरू चाहिँ अलिकति यो ग्रहले प्रभाव दिन सक्छ। होटल व्यवसाय तपाईँको लागि त्यति शुभ छैन, राम्रो छैन, त्यस कुराबाट तपाईँलाई हानि हुन सक्छ। त्यसले गर्दा तपाईँले यी कुरालाई विशेष ख्याल गर्नुहोस् र यो आउँदो ग्रह अहिलेको तात्कालिक ग्रह चाहिँ शनि ग्रहको प्रभाव रहेको कारणले गर्दाखेरि चाहिँ यसलाई निवारण गरेर अगाडि बढ्दा तपाईँको लागि विशेष शुभ रहन्छ, राम्रो रहन्छ। शनिबार घातबार, मिथुन राशि घात राशि तपाईँको लागि चाहिँ 5 अङ्क शुभ अङ्क, सिंह राशि शुभ राशि, पहेँलो कलर, रातो कलर शुभ कलर रहेको छ। उहाँको प्रेमजी हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो, उहाँले आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ। नारायण अर्यालजी जोडिनु भएको छ, नमस्कार सर भन्नुभएको छ, एकदमै नारायण भन्न चाहे सरलाई। त्यसै गरी बबिता ढुङ्गेल सिलवालजी हुनुहुन्छ, त्यसै बुद्ध पूर्णमगर हुनुहुन्छ। बुद्ध पूर्णमगरजीले चाहिँ प्रोग्रामलाई सेयर गर्नुभएको छ। मित्रहरू, तपाईँको टर्न आएन भने चिन्तित नहुनु होला, प्रोग्रामलाई सेयर गर्नुभएको व्यक्तिको मात्रै प्रोग्राममा टर्न आउँछ। त्यसले गर्दा प्रोग्रामलाई सेयर गर्नुहोस्। तपाईँ आफ्नो जन्मेको साल, महिना, गते, समय, स्थान प्रष्ट रूपमा दिनुहोस् र तपाईँको टर्नलाई चाहिँ म बिस्तारै लिनेछु। यति बेला भन्यो भनेमा बुद्ध पूर्णमगरजी हुनुहुन्छ, उहाँले आफ्नो मिति दिनुभएको छ। जिज्ञासा चाहिँ राख्नु भएको छैन बुद्ध पूर्णमगरजी, तपाईँलाई केही जिज्ञासा छ, सोध्नुपर्ने कुराहरू केही छ भने चाहिँ मलाई पुनः कमेन्ट बक्समा लेखिदिनु होला। 58 साल 4 महिना 2 गतेको मिति मलाई दिनुभएको छ। 58 साल 4 महिना 2 गतेको मिति मलाई दिनुभएको छ र समय दिनुभएको छ कति बजे भन्दा 11:48 PM भन्नुभएको छ। जन्मस्थान बागलुङमा भन्नुभएको छ। बुद्ध पुन मगरजी, तपाईँले दिनुभएको मिति अनुसार चाहिँ तपाईँको वृष राशि, राशि स्वामी शुक्र, रोहिणी नक्षत्र, नक्षत्र स्वामी चन्द्रमा, भूबाट राशिको नाम नरगढ, मङ्गलबारको जन्म द्वादशी तिथिमा तपाईँको जन्म भएको छ। कुण्डलीमा ग्रहदशाको प्रभावहरू सामान्यतः शुभ देखिएका छन्। तीक्ष्ण व्यक्ति हुनुहुन्छ, चतुर व्यक्ति हुनुहुन्छ, भविष्यका कुराहरू पनि अत्यन्त बलवान राम्रा देखिएका छन्। मङ्गल बलियो छ र शुक्र र चन्द्रमा उच्च अवस्थामा अत्यन्त शुभ फलदायी भएर धनस्थानमा रहेका छन्। भविष्यमा उल्लेखनीय धनार्जन गर्ने खालका ग्रहहरू कुण्डलीमा बलवान देखिएका छन्। साथीभाइबाट साथ सहयोग तपाईँलाई राम्रो प्राप्त हुनेछ। भाग्यस्थानका ग्रह बृहस्पति बलवान देखिन्छन्, भाग्य पनि प्रबल बलवान छ। पढाइ लेखाइमा विशेष त ख्याल गरेर अगाडि बढ्नुहोला, पढाइ लेखाइमा पनि राम्रो तपाईँ प्रगति गर्न सक्नुहुन्छ। तात्कालिक टाइमलाई हेरौँ, अहिलेको तात्कालिक समयलाई तिमीलाई हेर्दाखेरि चाहिँ यति बेला 20 वर्षको हुनुहुन्छ। 20 वर्षमा ग्रह रहेका छन् राहु। तपाईँलाई बितेको समयदेखि नै कि राहु ग्रहको प्रभाव कमजोर रहेको हुनाले चाहिँ तात्कालिक टाइममा चाहिँ यो राहुले कि स्टडीमा चाहिँ इफेक्ट गर्न सक्छ, तपाईँको करियरमा इफेक्ट गर्न सक्छ। त्यसले गर्दा यो राहु भन्ने ग्रहको निवारण गरेर अगाडि बढ्नुहोला। 23 वर्ष 4 महिना पर्यन्त चाहिँ पछि चाहिँ तपाईँको लागि चाहिँ अत्यन्त शुभ ग्रहको प्रभाव देखिएका छन्, राम्रा ग्रहका प्रभाव देखिएका छन्। अहिले भन्ने ग्रह चाहिँ यो राहु भन्ने ग्रह चलेको हुनाले यसले तपाईँको स्वास्थ्यमा, पढाइमा, करियरमा यसले चाहिँ धक्का दिन सक्छ। ठुलो लगानी तपाईँको नामबाट नगर्नुहोला, ठुला खर्च तपाईँको नामबाट नगर्नुहोला, त्यसले तपाईँलाई यथेष्ट रूपमा लाभ दिने छैन। त्यसले गर्दा यो ग्रहको निवारण गरेर अगाडि बढ्न सक्नुहुन्छ अथवा 23 वर्ष 4 महिना पश्चातको समयमा तपाईँले आफ्ना विशेषता कार्यहरूको थालनी गर्न सक्नुहुन्छ। त्यसले तपाईँलाई विशेषतः राम्रो लाभ दिन्छ। मित्र, बुद्ध पूर्ण मगर्षि, तपाईँको लागि शनिबार घातबार, कन्या राशि घात राशि, 9 अङ्क शुभ अङ्क, धनुराशि शुभ राशि, सेतो कलर, पहेँलो कलर शुभ कलर रहेको छ। उहाँ हुनुहुन्थ्यो बुद्ध मगर्जी, बुद्ध पूर्ण मगर्जी हुनुहुन्थ्यो। कमेन्ट दिनुभएको थियो, उहाँले सायद आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला। टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, आउनु भएको छ, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
रोल्पाबाट रिमा घरती।
रोल्पाबाट रिमा घरती भन्नुभयो।
हजुर।
रोल्पा कुन ठाउँदेखि फोन गर्नुभयो हामीलाई?
रोल्पा रुन्टीगढी गाउँपालिका।
रुन्टीगढी गाउँपालिकाबाट फोन गर्नुभयो। कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
बहिनीको बारेमा।
बहिनीको बारेमा। बहिनीको बारेमा केही सोध्नुपर्ने कुरा, जिज्ञासा केही छ?
जिज्ञासा त उसको पढाइ लेखाइको अनि ग्रह दशा भविष्यको बारेमा।
पढाइ लेखाइ, ग्रहदशा, भविष्य भन्नुभयो।
हजुर।
तपाईँको बहिनीको शुभ नाम के भन्नुभयो?
बहिनीको नाम चाहिँ कृष्णा।
कृष्णा भन्नुभयो। कृष्णाजीको मलाई जन्ममिति दिनुहोस्।
2067 साल
2067 साल
5 महिना
5 महिना
16 गते
16 गते। कति बजेको समय तपाईँको बहिनीको जन्म समय?
साँझ 1 बजीतिर।
साँझको 1 बजे भन्नुभयो। भयो, साँझको, दिउँसोको 1 बजे भन्नुभयो होला नि,
हजुर। होइन, साँझ।
रातिको भन्नुभयो।
हजुर, रातिको।
यो 16 गतेको दिनको दिन रातिको 1 बजे।
हजुर।
ल, कार्यक्रम सुन्दै गर्नुलाई त।
हुन्छ।
रातिको 1 बजे भन्नुभएको छ उहाँले। उहाँले आफ्नो चाहिँ साथीको बारेमा जानकारी लिन खोज्नु भएको छ। तपाईँको साथीको चाहिँ राशि मकर, राशि स्वामी शनि, उत्तराषाढा नक्षत्र, नक्षत्र स्वामी सूर्य, जावर राशिको नाम नरगढ, आइतबार बिहानको जन्म, द्वादशी तिथिमा तपाईँको बहिनीको जन्म भएको छ। विशेष त ग्रहदशाको प्रभावहरू अत्यन्त राम्रा छन्, शुभ छन्। शिरमा केही चोटपटक खोटका योगहरू रहेका छन्, ख्याल गर्नुहोला। शिरमा केही चोटपटक रहन सक्छ, शिरमा केही स्वास्थ्यमा समस्या आउन सक्छ, यसबाट विशेष त ख्याल गर्नुपर्ने ग्रहदशा देखिएका छन्। बृहस्पति धनस्थानमा बलियो छ। जन्म पश्चात परिवारलाई लाभ, विशेष त जन्म पश्चात परिवारमा उन्नति प्रगति भएर जाने खालका ग्रहहरू चाहिँ उहाँले लिएर आउनु भएको छ। र कुण्डलीमा सूर्य ग्रहको बलवानताले गर्दाखेरि पनि अलिकति क्रोध चाहिँ छिटो आउन सक्छ। जोस जाँगर उहाँको लागि चाहिँ अत्यन्त राम्रो, जोस जाँगरले अगाडि बढ्न सक्ने खालका ग्रह दशाहरू चाहिँ रहेका छन्। कुण्डलीमा माङ्गलिक दोष रहेका छन्। विवाह गर्दाखेरि चाहिँ विशेष त्यो माङ्गलिक दोषलाई निवारण गरेर, माङ्गलिक दोषको चाहिँ उपचार गरेर मात्रै विवाह बन्धनमा बाधित उहाँको लागि विशेष त राम्रो रहन्छ र शुभ रहन्छ। कुण्डलीमा सूर्य ग्रहको बलवानताले गर्दा आँखामा समस्या, केही चस्मा लगाउनु पर्ने समस्याहरू चाहिँ रहन सक्छन्, विशेष त ख्याल गर्नुहोला। तात्कालिक टाइम नहेरौँ, अहिलेको तात्कालिक समयमा ग्रह दशाको प्रभावहरू के कस्ता रहेका छन् उहाँका। यति बेला ग्रह रहेका छन्, शिरमा रहेका छन् ग्रह बृहस्पति, पाउमा रहेका छन् ग्रह सिद्धा। शुभ समय रहेको छ, राम्रो समय रहेको छ। अगाडि बढ्नका लागि त्यति ठुलो अनिष्टकारी ग्रह रहेका छैनन् तपाईँको बहिनीको, र विशेष त शुभ फल नै रहेका छन्। तपाईँको लागि चाहिँ विशेष त मङ्गलबार घातबार, सिंह राशि घात राशि, 3 अङ्क शुभ अङ्क, कन्या राशि शुभ राशि, हरियो कलर खैरो कलर शुभ कलर रहेको छ। उहाँ हुनुहुन्थ्यो, हामीलाई रोल्पादेखि फोन गर्नुभएको थियो। उहाँले आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला। मित्रहरू, तपाईँ पनि कार्यक्रममा सहभागिता जनाउनका लागि चाहिँ तपाईँ आफू जन्मेको साल, महिना, गते, समय र स्थान तपाईँ हामीलाई दिन सक्नुहुन्छ। कमेन्ट बक्समा प्रोग्रामलाई सेयर गर्न सक्नुहुन्छ। प्रोग्रामलाई सेयर गरिसकेपछि तपाईँ आफू जन्मेको साल, महिना, गते, समय र स्थान तपाईँ हामीलाई दिनुहोस्, जस्तो हामी तपाईँलाई सही सटिक र शास्त्रीय ज्योतिष सेवा प्रदान गर्नेछौँ। कमेन्टतर्फ लागौँ। कमेन्ट हामीलाई प्राप्त भइराखेको छ। यति बेला तपाईँहरूले चाहिँ सेयर गर्नुभएका मित्रहरूको चाहिँ म कमेन्ट यति बेला हेर्दैछु। तपाईँले सेयर गरिसकेपछि स्वतः हामीलाई यहाँ स्क्रिनमा सेयरको एउटा ट्याग देखिन्छ, जसले गर्दाखेरि चाहिँ तपाईँले सेयर गर्नुभयो भने चाहिँ हामीले यसै पनि बुझिहाल्छौँ। यति बेला सेयर गर्नुहुने मित्र हुनुहुन्छ रेशम कुमार एकल यात्रीजी हुनुहुन्छ। प्रोग्रामलाई सेयर गर्नुभएको छ, हामीलाई फलो गर्नुभयो, धन्यवाद दिन चाहन्छु। रेशम कुमार यात्रीजी, तपाईँले दिनुभएको मिति अनुसार चाहिँ ग्रह दशाको प्रभावहरू के कस्ता रहेका छन् त्यसतर्फ म तपाईँलाई अवश्य पनि जानकारी गराउँछु। प्रोग्राममा सहभागिता जनाउनु भयो, हामीसँग जोडिनु भयो, धन्यवाद दिन चाहन्छु मित्र। नमस्ते, मेरो जन्ममिति 45 साल 1 महिना 19 गते बिहान 4:30 बजे, दाङ। मेरो सम्पूर्ण भविष्यको बारेमा हेरिदिनु होला र मैले गर्न खोजेको कुनै पनि कामहरू सफल हुँदैन किन होला भन्नुभएको छ। ओके, तपाईँका ग्रह दशाको प्रभावहरू के कस्ता रहेका छन् त्यसबारेमा म तपाईँलाई जानकारी गराउँछु। तपाईँले दिनुभएको मितितर्फ लाग्छु म। 45 सालको व्यक्ति हुनुहुन्छ, भाद्र महिना वैशाखको 19 गतेको जन्म मिति दिनुभएको छ। टाइम दिनुभएको छ उहाँले कति बजी भन्दा बिहानको 4 बजेर 30 मिनटमा भन्नुभएको छ। जन्मस्थान दाङमा भन्नुभएको छ। रेशम कुमार एकल यात्रीजी प्रोग्राममा सेयर गर्नुभयो, हामीसँग जोडिनु भयो, धन्यवाद दिन चाहन्छु। रेशम कुमारजी, तपाईँको तुला राशि, राशि स्वामी शुक्र, चित्र नक्षत्र, नक्षत्र स्वामी मङ्गल, रविबार राशिको नाम राशिगण, आइतबार बिहानको जन्म, चतुर्दशी तिथिमा तपाईँको जन्म भएको छ। कुण्डलीमा ग्रहदशाको प्रभावहरू सामान्य अवस्थामा रहेका छन्, शुभ अवस्थामा रहेका छन्। तपाईँ अत्यन्त टाठो बाठो तीक्ष्ण चतुर मान्छे, विशेष त तपाईँले आँटो भएर चाहनुभयो भने चाहिँ हरेक कुरामा तपाईँ एकदमै इमान्दारपूर्वक, लगनशीलतापूर्वक, मेहनतपूर्वक लाग्ने खालको ग्रह दशा कुण्डलीमा बलवान देखिन्छन् र साथसाथै शुक्र ग्रह पनि बलवान देखिन्छ। यसले गर्दाखेरि चाहिँ धनार्जनका योगहरू पनि कुण्डलीमा बलवान छन्। सूर्य ग्रह मेष राशिमा अवस्थित भएर बसेका छन् धनस्थानमा। यसलाई उच्च अवस्थाको सूर्य ग्रह भनिन्छ। क्रोध छिटो आउँछ, छिटो रिस उठ्छ, हरेक कुराको एकदम छिटो रियाक्सन गर्न मन लाग्छ तपाईँलाई। यसले गर्दाखेरि चाहिँ कुनै पनि कुराको निर्णय तपाईँले हतारमा, रिसमा, क्रोधमा कुनै पनि कुराको निर्णय नगर्नुहोला, त्यसले तपाईँलाई विशेष हानि गर्छ। र कुनै पनि कार्यमा नहतारेर अगाडि बढ्नुहोला, यसले थोरै पनि हतार पनि बनाउँछ। र चञ्चलतापन, तपाईँको लग्न चाहिँ मीन लग्न भएको हुनाले चाहिँ हरेक कुरामा चाहिँ दुधातापन, दुई मन बढी भइदिन्छ। राम्रो ग्रह चलेको टाइममा हामीहरू मन चञ्चल भयो भने पनि त्यसले ग्रहले चाहिँ राम्रोतर्फ हामीलाई अग्रसर गरिराखेको हुन्छ। यदि ब्याड ग्रह चलेको बेला चाहिँ यदि हाम्रो मनमा चञ्चलता भयो भने त्यसले चाहिँ हामीलाई नेगेटिभतिर चाहिँ धकेलिराखेको हुन्छ मित्र। त्यसले गर्दा तपाईँ यस कुरामा ख्याल गर्नुहोस्। र तपाईँको चाहिँ कर्मस्थानमा प्रब्लम, तपाईँको मेन चिनाको प्रब्लम भने चाहिँ तपाईँमा जोस, जाँगर, ऊर्जा, चातुर्यता, कूटनीतिक माइन्ड, हरेक कुरामा तपाईँ अगाडि हुनुहुन्छ। तर पनि तपाईँको कर्मस्थानमा रहेका शनि ग्रहले कर्ममा स्थायित्व, स्थिरता चाहिँ तपाईँहरूले प्राप्त गर्न दिँदैन। त्यसले गर्दा शनि ग्रहलाई चाहिँ निवारण गर्नुहोला। शनि ग्रहको विशेष त उपचार गरेर अगाडि बढ्नुहोस्। र यति बेला 33 वर्षको हुनुहुन्छ, 33 वर्षमा ग्रह रहेका छन्, शिरमा रहेका छन्। यति बेला शनि ग्रहण तपाईँलाई चलिराखेको छ। 28 वर्षबाट चलेको शनि ग्रह हो। त्यो तत्पश्चात नै तपाईँका कार्यहरूमा, कामकाजहरूमा डिस्टर्ब यसले गराइराख्ने खालको ग्रह तपाईँलाई चलि नै राखेको छ। त्यसले गर्दा तपाईँ शनि ग्रहको र सङ्कटा भन्ने ग्रहको निवारण गरेर अगाडि बढ्नुहोला, तपाईँलाई विशेष राम्रो लाभ रहन्छ। तपाईँको आउँदो समय पनि केही सालहरू, केही वर्षहरू तपाईँका यो ग्रह दशा शनि सङ्कटको प्रभाव रहेको कारणले गर्दाखेरि चाहिँ उचित गुरुहरूको सल्लाहबाट यसको निवारण गरेर अगाडि बढ्नुहोला, तपाईँलाई विशेष त राम्रो लाभ रहन्छ। तपाईँको लागि चाहिँ गुरुबार, बिहिबार घातबार, धनुराशि घात राशि रहेको छ। 8 अङ्क शुभ अङ्क, वृश्चिक राशि शुभ राशि, सेतो कलर, रातो कलर शुभ कलर रहेको छ। उहाँ हुनुहुन्थ्यो, सायद उहाँले आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला। उहाँ हुनुहुन्थ्यो, उहाँले आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला। फेरि फेसबुक लाइभमा हामीलाई कमेन्ट गर्नुभएको थियो मित्र। उहाँले विशेष केही जिज्ञासा राख्नु भएको थियो, उहाँले आफ्नो बारेमा राख्नुभएको जिज्ञासा पाइसक्नुभयो होला। ऋषभ कुमार एकलव्य यात्रीजी धन्यवाद दिन चाहन्छु। कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा, उहाँलाई स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्कार, म मसिनादेखि 18।
मसिनादेखि। तपाईँको शुभ नाम?
मेरो सुरज।
सुरज भन्नुभयो, मसिनादेखि।
हजुर,
सुरजजी, कसको बारेमा जानकारी लिन चाहनुहुन्छ?
मेरो छोराको बारेमा सर।
छोराको जन्ममिति दिनुहोस् मलाई।
2060 साल माघ 26 गते
माघको 26 गते 2060 साल भन्नुभयो है। कति बजेको जन्म?
सोमबार राति 11 बजेर 5 मिनटमा 15 मिनटमा।
जन्मस्थान दाङमै हो,
होइन सर, झापा।
झापा भन्नुभयो।
हजुर,
ल, छोराको बारेमा सोध्नुपर्ने जिज्ञासा केही छ?
त्यो छोराको बारेमा सोध्नु पर्ने सर।
के छ भन्नुहोस् त, जिज्ञासा त चाहिँ हेरिदिनु पर्ने कुराहरू के छ छोराको बारेमा?
राम्रो नराम्रो के छ, कस्तो छ उसको।
ल, कार्यक्रम सुन्दै गर्नु होला है त। हामीले फोन गर्नुभएको थियो, मसिनादेखि सुरजजी हुनुहुन्थ्यो। उहाँले आफ्नो छोराको बारेमा जिज्ञासा राखेर जानुभएको छ। तपाईँको छोराको, सुरजजी, तपाईँको छोराको चाहिँ कन्या राशि देखिएको छ। 60 साल माघ महिनाको 26 गते रातिको 11 बजेर 15 मिनटको जन्म मिति अनुसार चाहिँ जन्मस्थान चाहिँ झापा भन्नुभएको छ। ओके, तपाईँको चाहिँ कन्या राशि रहेको छ। राशि स्वामी बुध, नक्षत्र उत्तर फाल्गुनी, नक्षत्र स्वामी सूर्य, पिबार राशिको नाम नरगढ, सोमबारको जन्म, चतुर्थी तिथिमा तपाईँको छोराको जन्म भएको छ। कुण्डलीमा ग्रहदशक प्रभावहरू सामान्य अवस्थामा रहेका छन्, शुभ अवस्थामा रहेका छन्। शान्त स्वभावको छोरा तपाईँलाई प्राप्त भएको छ। हरेक कुरामा चाहिँ अत्यन्त शान्त र अनि सरल व्यक्ति, बोलीमा मिठास अत्यन्त राम्रो रहनेछ। लग्नमा रहेका केतु, शिरमा रहेका केतुले गर्दाखेरि चाहिँ शिरमा केही कोठी, डब्बा अथवा चोट खोट रहन सक्छ, विशेष त ख्याल गर्नुहोला यसबाट शिरको भागमा। मङ्गलसँग मङ्गल बलवान देखिन्छ। मङ्गल बलवान भयो भने चाहिँ व्यक्ति अत्यन्त चतुर रहन्छ, हरेक कुरामा चाहिँ अब्बलता उसलाई प्राप्त हुन्छ र चातुर्यता पनि उसको बडो बलवान रहन्छ। र यो अबको समय परिस्थिति अनुसार चाहिँ प्रत्येक व्यक्तिले चाहिने खालको गुण चाहिँ मङ्गल ग्रहले दिन्छ। मङ्गल ग्रह यदि बिग्रियो भने चाहिँ हरेक कुरामा हानि हुन्छ। मङ्गल ग्रह यदि बलवान भयो भने चाहिँ व्यक्तिलाई विशेष राम्रो लाभ प्राप्त हुन्छ। त्यस अन्तर्गत रुचक नामको राजयोग तपाईँको छोरालाई प्राप्त भएको छ। यसले गर्दाखेरि चाहिँ भविष्यमा उन्नति प्रगति रहने, उच्च पदाधिकारी पद प्राप्त हुने र मातापिताप्रति श्रद्धा भक्ति अत्यन्त राम्रो रहेको छ। मातापिताप्रतिको माया प्रेम पनि अत्यन्त राम्रो रहेका छन् भविष्यको। यस कुराले पनि विशेष राम्रो लाभ रहेको छ। शनि ग्रह चाहिँ भाग्य स्थानमा छन्। यसले गर्दाखेरि चाहिँ हरेक दुई चारवटा कुरामा चाहिँ अलिकति अगाडि बढिसकेपछि चाहिँ प्रत्येक व्यक्तिको जीवनमा ठेस लाग्छ। हरेक काममा अगाडि बढ्दाखेरि चाहिँ हामीलाई हरेक कुराबाट चाहिँ गुज्रिनुपर्छ, अगाडि बढ्नुपर्छ। तैपनि चाहिँ यदि ग्रहको सपोर्ट, विथआउट सपोर्ट हामी गइराखेका छौँ भने चाहिँ नेभर सक्सेस। त्यसले गर्दाखेरि चाहिँ तपाईँको शनि ग्रह पुत्रको चाहिँ भाग्य स्थानमा रहेका छन्। शनि ग्रहलाई विशेष आराधना, पूजापाठ, शनि ग्रहको लागि चाहिँ विशेष त जप मन्त्रहरू उहाँलाई प्रदान गर्नुहोला। स्याटरडेको दिनमा भेज बस्ने, पिपललाई जल चढाउने कार्यहरू निरन्तर गर्नुभयो भने चाहिँ उहाँको पढाइमा, उहाँको भविष्यको करियरमा अत्यन्त राम्रो लाभ प्राप्त हुन्छ। यस कुराले चाहिँ उहाँलाई डिस्टर्ब गर्न सक्छ। शुक्र ग्रह उच्च अवस्थामा रहेका छन्। भौतिक सुख भनेको घर, गाडी, सम्पत्ति हामीलाई चाहिँ भौतिक रूपमा प्राप्त हुने चाहिँ कुराहरू हो। यस कुरामा पनि उहाँले चाहिँ विशेष त पूर्णतः लाभ प्राप्त हुने खालको ग्रह दशाहरू कुण्डलीमा बलवान देखिन्छन्।
शुक्र ग्रहको बलवानताले गर्दा पढाइ लेखाइमा विशेष राम्रो लाभ रहेका छन्। बृहस्पतिको पूर्ण दृष्टि पञ्चम स्थानमा रहेका छन्, पढाइमा विशेष राम्रो लाभ प्राप्त हुनेछ। यति बेला 18 वर्षको हुनुहुन्छ, 18 वर्षमा ग्रह रहेका छन्, शिरमा रहेका छन् राहु। 15 वर्षभन्दा पछिको पढाइ लेखाइ अलिकति चाहिँ स्वास्थ्य उहाँको अलिकति केही कमजोर रहन सक्छ, डिस्टर्ब रहन सक्छ। यो राहु भन्ने ग्रहले गर्दाखेरि चाहिँ स्वास्थ्यमा पनि केही हानि हुन सक्छ। अकस्मात धन खर्चका योगहरू र साथी साथी सङ्गतबाट एकदमै बचाउनु पर्छ यो ग्रह चलेको बेला। उमेर पनि त्यस्तै हो, तर ग्रह पनि त्यस्तै आइरहेको हुनाले चाहिँ यस कुरामा विशेष ख्याल गर्नुहोस्। राहु भन्ने ग्रहको निवारण गर्नुहोला। उहाँलाई यो 15 वर्षदेखि सुरु भएको हो, अहिले 18 वर्षको हुनुहुन्छ उहाँ। र यो राहु भन्ने ग्रहलाई चाहिँ निवारण गरेर अगाडि बढ्दा विशेष त राम्रो रहनेछ, शुभ रहनेछ। तपाईँको लागि चाहिँ शनिबार घात राशि, घातबार, मिथुन राशि घात राशि, 3 अङ्क शुभ अङ्क, कन्या राशि शुभ राशि रहेको छ। हरियो कलर शुभ कलर रहेको छ। उहाँ हुनुहुन्थ्यो, हामीलाई फोन गर्नुभएको थियो मसिनादेखि प्रेमजी। उहाँ सायद उहाँले आफ्नो बारेमा जानकारी दिइसक्नुभयो होला। अब पनि म तपाईँको कमेन्टतर्फ लाग्छु। कमेन्ट गर्नुहुने मित्रहरू हुनुहुन्छ, सेयर गरिकन कमेन्ट गरिदिने मित्र हुनुहुन्छ। हामी पुनः टेलिफोन सम्पर्कमा जोडिनेछौँ। एउटा कमेन्ट पश्चात म तपाईँहरूको फोन कल लिनेछु। मित्रहरू तपाईँहरू चाहिँ हामीसँग जोडिन सक्नुहुन्छ, प्रोग्रामलाई सेयर गर्न सक्नुहुन्छ, आफू जन्मेको साल, महिना, गते, समय, स्थान हामीलाई दिएर आफ्नो बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ मित्रहरू। र यति बेला मैले सुवर्ण जङ कार्कीजीको बारेमा जानकारी गराउँदैछु। विवाह कहिले हुन्छ भनेर भन्नुभएको छ। सिन्धुलीदेखि हुनुहुन्छ उहाँ सुवर्ण जङ कार्कीजी। प्रोग्रामलाई सेयर गरिदिनु भयो, हामीसँग जोडिनु भयो सुवर्णजी, धन्यवाद दिन चाहन्छु। तपाईँको ग्रह दशा प्रभावहरू के कस्ता रहेका छन् त्यसतर्फ म तपाईँलाई जानकारी गराएँ। तपाईँले दिनुभएको मिति चाहिँ 50 साल 10 महिना 22 गतेको मिति बनाइदिनु भएको छ। टाइम दिनुभएको छ 7 बजेको टाइम दिनुभएको छ। विवाह कहिले हुन्छ गुरु भन्नुभएको छ, विवाह कहिले हुन्छ भन्नुभएको छ र स्टडी र जब पनि भन्नुभएको छ। ल सुवर्ण जङ कार्कीजी, तपाईँले दिनुभएको मिति अनुसार ग्रह दशाको प्रभावहरू के कस्ता रहेका छन् म त्यसबारेमा तपाईँलाई जानकारी गराइहालेँ। सुवर्णजी, तपाईँको चाहिँ राशि तुला, राशि स्वामी शुक्र रहेको छ। विशाखा नक्षत्रमा तपाईँ जन्मिनु भएको छ। नक्षत्र स्वामी रहेको छ बृहस्पति, त्यहीबाट राशिको नाम राशि गणको व्यक्ति तपाईँ। शुक्रबारको दिन बिहानको जन्म, नवमी तिथिमा तपाईँ जन्मिनु भएको छ। कुण्डलीमा ग्रह दशाको प्रभावहरू अत्यन्त राम्रा छन्, शुभ छन्, उन्नति प्रगतिदायक रहेका छन्। एकदम ऊर्जावान व्यक्ति हुनुहुन्छ। लग्नमा नै मङ्गल र सूर्यका युति सहित ग्रह रहेको छ, जन्म जसमा मङ्गल बलवान छ। यदि तपाईँलाई विशेष त तीक्ष्ण, चतुर, टाठो अत्यन्त राम्रो बनाउनेछ। विशेष त हुनलाई त योग चाहिँ तपाईँको चिनाअनुसार चाहिँ तपाईँ मिलिट्री फोर्सतर्फको जागिरतर्फ अग्रसर रहनुभयो भने चाहिँ अत्यन्त राम्रो हुने खालको ग्रह दशाहरू कुण्डलीमा बलवान देखिन्छन्, अत्यन्त शुभ देखिन्छन्। त्यसले गर्दाखेरि चाहिँ ती अब योगहरू केही कमजोर भएका छन् र आउँदो समयमा जब जागिरका कुराहरू कुण्डलीमा बलवान रहेका छन्। एकदम तपाईँ आफै पनि लगनशीलपूर्वक निरन्तर अगाडि बढ्ने खालको मान्छे हो। हरेक कुरालाई जानेर बुझेर एकदम पाएको तरिकाले अगाडि बढ्ने सक्ने खालको मान्छे हो। मङ्गल र सूर्य लग्नमा नै बलियो छ। यसले क्रोध चाहिँ छिटो निम्त्याउँछ, कतै पनि सानो हुन, झुक्न, दब्न दिँदैन। र मङ्गल र सूर्यको युतिले गर्दाखेरि चाहिँ मान्छेलाई अत्यन्त ऊर्जावान चाहिँ बनाउँछ। यो विशेष एकदम शुभ राजयोग हो। यसले तपाईँलाई छोटो समयमा राम्रो प्रगति उन्नति गराउनेछ। विद्यास्थानमा चाहिँ ग्रह रहेका छन् केतु, केहीले चाहिँ पढाइमा राम्रो हुँदा हुँदै डिस्टर्ब हुनसक्छ। शनि ग्रह बलवानता छ, सूर्यको बलवानता, मङ्गलको बलवानताले गर्दाखेरि चाहिँ र चाहिँ सँगसँगै चन्द्रमा र बृहस्पतिको गजकेशरी योगले तपाईँलाई अत्यन्त राम्रो योग बनाएको छ। तपाईँ जब जागिरतर्फ अग्रसर रहनुहोस् अथवा व्यापार बिजनेसतर्फ अग्रसर रहनुहोस्, तपाईँलाई यी कुराहरूले एकदम राम्रो लाभ दिन्छ र भविष्य तपाईँको अत्यन्त राम्रो सुनिश्चित देखिएको छ। 28 वर्षको हुनुहुन्छ यति बेला। 28 वर्षका तात्कालिक समयलाई केमा के देखिएका छन्? यति बेलाको समयमा चाहिँ सङ्कटा भन्ने ग्रहले 25 वर्ष पश्चात सङ्कटा भन्ने ग्रहले अलिकति चाहिँ मनमा दोधारतापन, चञ्चलतापन, कार्यहरूमा धेरै विलम्ब हुने यी खालका समस्याहरू चाहिँ हुनसक्छ। त्यसले गर्दा सङ्कटाको दोष निवारण गर्नुहोला। विवाहको लागि यो तपाईँलाई 25 वर्षमा विवाह हुने खालको ग्रह हो, तर पनि यो सङ्कटले गर्दाखेरि चाहिँ केही डिस्टर्ब गरिराखेको छ। अब यो निश्चितै यति बेला विवाह हुन्छ भन्ने खालको ग्रहहरू चाहिँ सङ्कट चलेको टाइममा हुँदैन। त्यसले गर्दा तपाईँ सङ्कटको निवारण गरेर अगाडि बढ्नुहोस्, त्यसले तपाईँलाई विशेष त राम्रो रहन्छ र तपाईँले सोचेको बेला तपाईँको विवाह हुन्छ। र अन्य कुराहरू कुण्डलीमा बलवान छ, राम्रो छ, एकदमै तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। मित्र, प्रोग्रामलाई सेयर गर्नुभयो, हामीसँग जोडिनु भयो, तपाईँले चाहिँ सायद आफ्नो बारेमा जानकारी पनि लिइसक्नु होला। यति बेला चाहिँ मैले सुवर्ण जङ कार्कीजीको बारेमा जानकारी गराइराखेको थिएँ। सुवर्णजी, तपाईँको लागि चाहिँ गुरुबार घातबार धनुराशि घात राशि रहेको छ, 6 अङ्क शुभ अङ्क रहेको छ, वृश्चिक राशि शुभ राशि रहेको छ। तपाईँको लागि सुन्तला कलर र रातो कलर शुभ कलर रहेको छ। उहाँ हुनुहुन्थ्यो सुवर्णजी, सायद आफ्नो बारेमा जानकारी लिइसक्नुभयो होला। तपाईँ पनि हामीसँग जोडिन सक्नुहुन्छ, आफ्ना ग्रह दशाको प्रभावको बारेमा जानकारी लिएर अगाडि बढ्न सक्नुहुन्छ। तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ 082 560 854मा अथवा फेसबुक लाइभ मार्फत हामीसँग जोडिनु भएको छ भने चाहिँ प्रोग्रामलाई तपाईँ सेयर गरिकन आफू जन्मेको साल, महिना, गते, समय, स्थान तपाईँ हामीलाई दिनुहोला। म जसद्वारा तपाईँलाई ज्योतिष परामर्श अवश्य पनि प्रदान गर्नेछु। प्रोग्राममा टर्न नआउनुभएका मित्रहरूले चाहिँ हामीलाई पुनः पुनः कमेन्ट चाहिँ गरिराख्नुहोला। मित्रहरू, यदि तपाईँहरू चाहिँ हामीसँग प्रत्यक्ष रूपमा भेटेर ज्योतिष परामर्श लिन चाहनुहुन्छ, ज्योतिष ग्रह दशा प्रभावको बारेमा जानकारी लिन चाहनुहुन्छ भने चाहिँ तपाईँ हामीलाई 9847016796मा वाट्सएप, भाइबर, बोटिमिमो जुनसुकै सोसल एपबाट कनेक्ट भएर हामीसँग अपोइन्टमेन्ट लिएर भेट्न अथवा अनलाइन सेवा लिन पनि सक्नुहुन्छ। त्यसको लागि नम्बर 9847016796मा तपाईँ हामीसँग वाट्सएप, भाइबर, बोटिम, इमो जुनसुकै सोसल एपबाट तपाईँ हामीसँग कनेक्ट हुनुहोला। कोही टेलिफोन सम्पर्कमा हुनुहुन्छ, स्वागत गरौँ। हजुर नमस्कार, कहाँदेखि को बोल्नुभयो?
हजुर नमस्कार, म यहीँ दाङदेखि, दाङ रामपुरदेखि बोले हो।
दाङ रामपुरदेखि। तपाईँको शुभ नाम?
मेरो नाम बबिता पौडेल हो। मैले मेरो छोराको बारेमा अनि सोध्नको लागि।
बबिता पौडेलजी, तपाईँको छोराको मिति दिनुहोस् मलाई।
मेरो छोराको 2062 साल 6 महिना 24 गते
62 साल 24 गते 6 महिना
1:45 दिउँसो।
दिउँसोको 1:45।
हजुर, सोमबारको जन्म।
छोराको बारेमा भन्नुभयो है, छोराको नाम के राख्नु भएको छ?
हजुर, सोमबार। छोराको नाम हामीले उज्जवल भनेर बोलाउँछौँ, बोलाउनु त त्यो बाहुनले राखेको नाम त के वामदेव हो क्या?
वामदेव राख्नु भएको छ है। वामदेव चाहिँ गलत नाम हेर्नु भएको छ, पहिला नाम सुधार्नु होला। धबाट चाहिँ राशिको नाम रहन्छ तपाईँको छोराको, र तपाईँ धबाट चाहिँ राशिको नाम राख्नु होला है। त छोराको बारेमा सोध्नुपर्ने के छ भन्नुहोस् त।
हजुर, सोध्नु पर्ने पढाइको बारेमा, भविष्यको बारेमा सोध्नु पर्ने।
ल कार्यक्रम सुन्दै गर्नु है त। सुन्नु, हस् हस् हुन्छ।
ल अब फोन काट्दा हुन्छ।
हामीलाई फोन गर्नुभएको थियो बबिता पौडेलजीले रामपुरदेखि आफ्नो छोराको बारेमा जानकारी जिज्ञासा राखेर जानुभएको छ। बबिता पौडेलजी, तपाईँको छोराको चाहिँ धनुराशि, राशि स्वामी बृहस्पति, पूर्वषाढा नक्षत्र, नक्षत्र स्वामी शुक्र, धबाट राशिको नाम नरगढ, सोमबारको जन्म, अष्टमी तिथिमा तपाईँको छोराको जन्म भएको छ। अत्यन्त राम्रो चिन्ह छ, शुभ चिन्ह छ, उन्नति प्रगतिदायक चिन्ह छ, पढाइ लेखाइमा राम्रो प्रगति हुनेछ, राम्रो पढाइमा अब्बलता प्राप्त हुनेछ, टाठो तृष्ण चतुर नै हुनुहुन्छ, साथी सङ्गतबाट केही बचाउनु होला, अलिकति चञ्चलतापन बढी छ र कर्मस्थानमा ग्रह बृहस्पति र बुध शुभ अवस्थामा रहेका छन्, गर्ने कर्म शुभ रहन्छ हुनेछ, प्रशंसनीय कर्म गर्नेछ। शनि ग्रहको प्रभाव देखिएका छन्, अलिकति पेटको भागमा, यो ढाडको भागमा कि गुप्ताङ्गमा केही समस्याहरू आउन सक्छन्, यसबाट विशेष त ख्याल गर्नुहोला स्वास्थ्यमा चाहिँ। र लग्नमा नै शिरमा नै शनि ग्रहको दृष्टि रहेको हुनाले चाहिँ शिरमा केही चोटफोटका योगहरू चाहिँ रहन सक्छन्, विशेष ख्याल गर्नुहोला। जन्म पश्चात परिवारमा विशेष राम्रो लाभ शुभ हुने खालको दशाहरू चाहिँ रहेका छन्। सूर्य ग्रह भनेको चाहिँ पितासँग सम्बन्धित ग्रह हो, यो चाहिँ भाग्य स्थानमा रहेका छन् उहाँको। यसले गर्दाखेरि चाहिँ जन्म पश्चात चाहिँ पिताको भाग्य उदय भएर जाने खालका ग्रहहरू कुण्डलीमा बलवान छन्। लामो आयु दीर्घायु देखिएको छ, अल्पायु रहेको छैन। र शत्रु विजय भएर अगाडि बढ्ने, शत्रुलाई जितेर अगाडि बढ्ने खालका ग्रह दशाहरू चाहिँ कुण्डलीमा रहेका छन्। राहु ग्रह कुण्डलीको तृतीय स्थानमा रहेको कारणले गर्दाखेरि चाहिँ साथी सङ्गतबाट चाहिँ विशेष ख्याल गर्नुहोला। 16 वर्षको हुनुहुन्छ यति बेला, 16 वर्षको तपाईँको छोरा पुग्नु भएको छ यति बेला। 16 वर्षमा चाहिँ ग्रह रहेका छन्, शिरमा रहेका छन् शुक्र र पाउमा रहेका छन् मङ्गला। भर्खरै सङ्कटा भन्ने ग्रहको प्रभाव सकिसकेको छ। अब आउँदो समयको ग्रह दशाहरू चाहिँ बलवान रहेका छन्। 24 वर्षसम्मलाई, अब यति बेला 24 वर्षसम्मलाई चाहिँ चन्द्रमा भन्ने ग्रहको प्रभाव सुरु हुनेछ। उहाँलाई चन्द्रमा कुण्डलीको अत्यन्त शुभ अवस्थामा नै बसेका छन्। यसले गर्दाखेरि चाहिँ आउँदो भविष्यहरू चाहिँ राम्रो रहेको छ। अहिलेसम्म सङ्कटा भन्ने ग्रहको प्रभाव थियो, के प्रभाव चाहिँ भर्खरै छोडेको छ उहाँको। यो छोडेको समय चाहिँ यही गएको असोज महिनामा उहाँलाई सङ्कटाले छोडेर मङ्गला सुरु भएको छ। अब आउँदो समयमा करियरमा, पढाइ लेखाइमा राम्रो उन्नति प्रगति रहनेछ। मातापिताप्रतिको श्रद्धा, प्रेम, सद्भाव उहाँको राम्रो छ। आज्ञाकारी पुत्र तपाईँलाई प्राप्त भएको छ। मैले सतर्क बनाएका कुराहरूमा सतर्क रहनुहोला। अन्य कुराहरू चाहिँ कुलचिनामा कुण्डलीमा शुभ नै देखिन्छ, राम्रो देखिन्छ। उहाँको शुक्रबार घातबार मीन राशि घात राशि रहेका छन्। 6 अङ्क शुभ अङ्क रहेका छन्। धनु राशि शुभ राशि रहेको छ। यो कलर पहेँलो कलर शुभ कलर रहेको छ। हामीले फोन गर्नुभएको थियो रामपुरदेखि। आफ्नो छोराको बारेमा के जिज्ञासा राख्नु भएको थियो? केही अन्तिम प्रोग्रामको हामी अन्तिम चरणमा आइसकेका छौँ र तपाईँहरू चाहिँ यदि हामीसँग प्रत्यक्ष रूपमा भेटेर ज्योतिष परामर्श लिन चाहनुहुन्छ, ज्योतिष सेवा लिन चाहनुहुन्छ, घर बनाउँदै हुनुहुन्छ, वास्तुशास्त्र मिलाउनु पर्नेछ, माटो हेर्नु पर्नेछ, अथवा चाहिँ घरको वास्तु किचन कता राख्ने, बेडरुम कता राख्ने, अथवा चाहिँ हरेक कुराको व्यवस्थापन कसरी गर्ने, घरको यी कुरा खालको चाहिँ शास्त्रगत रूपमा वास्तुशास्त्र अनुसार पृथ्वी, जल, तेज, आकाश, वायु यी पञ्चतत्त्वबाट बनाइएको चाहिँ घर बनाउन चाहनुहुन्छ अथवा चाहिँ ती बारेमा शास्त्रगत रूपमा चाहिँ तपाईँलाई चाहिँ त्यस कुरामा तपाईँलाई केही इन्ट्रेस्ट छ भने चाहिँ तपाईँ हामीसँग जोडिनु होला। त्यस कुरामा पनि हामी तपाईँलाई पूर्णतः साथ सहयोग गर्नेछौँ र ज्योतिष सेवा हामी तपाईँलाई प्रदान गर्नेछौँ। तपाईँहरू हामीसँग अनलाइन अपोइन्टमेन्टको लागि फोन गरेर सम्पर्क गर्नका लागि चाहिँ 9847016796, हजुर यो 9847016796मा तपाईँ हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा सामाजिक सञ्जाल मार्फत जोडिन सक्नुहुन्छ। आजलाई पनि हाम्रो निर्धारित कार्यक्रम सकिसकेको छ। पुनः अर्को साता हामी यहाँहरूसँग उपस्थित हुने नै छौँ। तपाईँ हामीसँग प्रत्यक्ष रूपमा भेट्नका लागि भने चाहिँ मेरो स्वनिवास आफ्नै घर चाहिँ दाङ घोराई स्थित रतनपुर सुषमा रोडमा रहेको छ। त्यहाँ आएर चाहिँ तपाईँ मलाई प्रत्यक्ष रूपमा भेट्न सक्नुहुन्छ र ज्योतिष परामर्श पनि लिन सक्नुहुन्छ। कार्यक्रम अवधिभर साथ दिनुभयो र रेडियो मध्यपश्चिम ट्युन गरेर बस्नुभएका सम्पूर्ण श्रोताहरू र साथसाथै फेसबुक लाइभ मार्फत सामाजिक सञ्जाल मार्फत हामीलाई चाहिँ हेर्नुहुने र प्रोग्राममा लाइक सेयर गरेर कमेन्ट गरिदिनु हुने सम्पूर्ण मित्रहरूलाई म धन्यवाद दिन चाहन्छु। र साथसाथै प्रोग्राम अवधिभर हामीलाई साथ दिनुहुने मित्र प्राविधिक मित्र बाबुरामजीलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। र म ज्योतिष आचार्य कार्यक्रमबाट बिदा चाहन्छु। यहाँको दिन शुभ रहोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा शुचः भागवेत्। ओम शान्ति।